नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सो फाइनली 2025 को चाहिँ काम चाहिँ हाम्रो चाहिँ ड्युटी चाहिँ अब रोमानियामा हाम्रो कम्पनीको काम चाहिँ सकिसकेको छ। सो हामी चाहिँ अब आजदेखि चाहिँ अब हाम्रो चाहिँ बिदा बिदा नै हो। सो हामीले चाहिँ अब जनवरी 11 तारिकसम्म चाहिँ हाम्रो बिदा छ। साथीहरू तपाईँहरूको चाहिँ कति दिन बिदा छ है? सो अनि त्यहाँदेखि आज गिफ्टहरू पाइएको छ, यस्तो यस्तो गिफ्टहरू पाइएको छ होइन। अनि त्यहाँदेखि बोसले अब पुरस्कारहरू पनि अब दिनुभएको छ। सो त्यसको बारेमा चाहिँ म आज चाहिँ अनबक्सिङ भिडियो चाहिँ पहिलोचोटि चाहिँ बनाउन गइराखेको छु। सो let's see, so मैले चाहिँ अब के के पाएको छु यो चाहिँ म एकछिनमा खोल्छु है। तपाईँहरूलाई चाहिँ म अन्य उसको बारेमा चाहिँ अन्य भिडियो पाएको छु, किनकि जीवनमा मैले पहिलोचोटि यति राम्रो चाहिँ गिफ्टहरू पाएको थिएँ। सो यो चाहिँ चक्लेट रहेछ, यो चाहिँ केक रहेछ होइन, केक रहेछ। अब खानेकुरा नि अब धेरै चाहिँ उ भएको। सो यसलाई मैले यहाँ राखेँ। सो अर्को चाहिँ टोफी चक्लेट रहेछ, यो पनि मिठो नै हुन्छ, मैले खाइसकेको छु। अनि यहाँ चाहिँ चक्लेट बबल्सवाला, यो मिठो हुन्छ है, मिठो हुन्छ यो पनि। अब राखेँ मैले। चाहिँ कुरुम कुरुम हल्का नुनिलो हल्का गुलियोहरू हुने रहेछ है, यो यस्तो यो छ होइन। चाहिँ यो पनि छ, राखेँ। त्यस पछाडि यो चाहिँ बदाम रहेछ क्या, बदाम रहेछ। सो यसलाई चाहिँ अब बदाम ममफलीहरू भयो, यसलाई चाहिँ अब बोक्रा छोडाएर अनि त्यो दानाहरूलाई मात्रै अनि त्यहाँदेखि फ्राई गरेर अनि सल्टहरू एड गरेको रहेछ। यो पनि मिठो हुन्छ, धेरै मिठो हुन्छ। त्यस पछाडि यो एउटा यही हेरौँ पहिला, चक्लेट रहेछ यो। यो चाहिँ हनी स्विटमा हनी अनि त्यस पछाडि नटहरू भयो जस्तो होइन, त्यो नटहरू चाहिँ गरेको, यो पनि निकै मिठो हुन्छ, निकै मिठो हुन्छ। अनि त्यस पछाडि यो चाहिँ के रहेछ यो? सो यो चाहिँ वर्ल्ड स्पाइसी क्याप्टेन भनेर भनिराखेको छ, दाउराहरू पनि छ। के चाहिँ रहेछ यसलाई चाहिँ खोल्नै पर्ने भयो। Let's see guys, अब पहिलोचोटि अब पाएको गिफ्टहरू है, अनि त्यो भएर के पर्फ्युम हो कि के हो त यो? बडी स्प्रे हो, हे स्याम्पू रहेछ, स्याम्पू रहेछ, ए बडी स्प्रे पनि रहेछ। काम दिने भयो ड्युटी गर्नेलाई। सो यो भयो। अनि अर्को चाहिँ के रहेछ? ए कफी रहेछ है, कफी। कफी चाहिँ रोमानियामा चाहिँ धेरै कन्ज्युम गर्छ है। यहाँ चाहिँ अब जस्तो हाम्रो इन्डिया, नेपाल, बङ्गलादेशमा चाहिँ धेरै चियाको चाहिँ कन्ज्युम धेरै गरेको हुन्छ भने, तर यहाँ चाहिँ कफीको चाहिँ एकदम लेटेस्ट रूपमा चाहिँ खाने चलन रहेको छ। सो तपाईँ चाहिँ कसै घरहरू जानुभयो भने अब ड्युटीको बेलामा पनि अब ब्रेकको टाइममा पनि कफी नै खाने कुराहरू धेरै चाहिँ कफी नै कन्ज्युम गर्छ। सो एउटा गिफ्ट यो भयो, कफी रहेछ। सो अर्को चाहिँ कोक रहेछ है, यो कोकहरू भयो। अनि त्यस पछाडि डेरी मिल्क जस्तै चक्लेट रहेछ, तर यो चाहिँ नट फ्लेभरमा रहेछ, डेरी मिल्क नै जस्तै, तर डेरी मिल्क चाहिँ होइन, तर त्यस्तै त्यस्तै किसिमको चक्लेट रहेछ। एकदम मेरो फेभरेट है, मनपर्ने मलाई। सो अर्को चाहिँ के चाहिँ रहेछ भने ल स्याम्पेन रहेछ है, दोरातो स्याम्पेन भन्ने रहेछ है। यो चाहिँ रक्सी स्याम्पेन वाइन, यसलाई वाइन भनेर भनौँ होइन, यो रहेछ। यसलाई मैले अब यसलाई यता साइडमा राखेँ। र त्यस पछाडि मैले अनि यो केक रहेछ है, यो चाहिँ केक यो भयो। अब यसलाई फेरि अब तपाईँलाई मैले अब यो चाहिँ अब हाम्रो चाहिँ अब अहिले चाहिँ अपकमिङ हाम्रो न्यु इयरको बेलामा चाहिँ अब त्यसको लागि चाहिँ यो गिफ्टहरू चाहिँ अब दिएको छ। सो त्यो भएर तपाईँलाई मैले चाहिँ यो भिडियोहरू बनाएको थिएँ। म अब चाहिँ भिडियोको बारेमा चाहिँ म चेक फोटो लिन्छु। यही नै रहेछ होइन गिफ्टहरू दिएको चाहिँ होइन, गिफ्टहरू अनि चक्लेटहरू भयो, सबै चक्लेटहरू भयो, केकहरू भयो, यो नट्स भयो, यो कफी भइहाल्यो, यो चाहिँ अब चियो भन्ने रहेछ, यो चाहिँ चक्लेट भयो, यो भयो, यो च्याम्पेनहरू भयो, अनि कोको कोला भइहाल्यो, अनि यो चाहिँ अब बडी स्प्रे प्लस स्याम्पू रहेछ है यो। सो पाएको थिएँ, सो तपाईँलाई मैले यो देखाएँ र अब म अर्को भिडियो बनाउँछु है त। नमस्कार, अब यो चाहिँ मेरो अहिले मैले जति पनि गिफ्टहरू पाएको छु सो त्यो चाहिँ मैले देखाइसकेको छु तपाईँहरूलाई। अब चाहिँ तपाईँलाई म चाहिँ अब यो वार्षिक रूपमा चाहिँ यहाँ क्रिस्चियनहरू चाहिँ उनीहरूले चाहिँ मनाउने यो ठुलो फेस्टिभलको रूपमा चाहिँ मानिँदो रहेछ यो क्रिसमस भनेको चाहिँ। सो क्रिसमसको लागि चाहिँ स्पेसली 2025को चाहिँ क्रिसमस डिसेम्बर 25मा 26मा चाहिँ मनाउने काम यहाँ हुन्छ अथवा संसारभरि नै मनाउने कामहरू गरिन्छ। तर यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति यहाँ क्रिस्चियन कम्युनिटी चाहिँ अब ज्यादा मात्रामा रहेको हुनाले गर्दाखेरि पनि यहाँ चाहिँ भव्य रूपमा चाहिँ मनाउने रहेछ। र रोमानियाको विशेष रूपमा भन्नुपर्दा चाहिँ 98% भनेको चाहिँ क्रिस्चियन कम्युनिटीहरू रहेको छ होइन। अन्यहरू र क्रिस्चियनमा पनि डिभाइडेड छ नि त, अन्य अर्थोडक्सहरू भयो, अनि त्यस पछाडि एङ्ग्लिकानहरू भयो, अनि त्यस पछाडि कोही सच्चाइहरू भए, अनि कोही चाहिँ अब क्याथोलिकहरू भए, त्यस्ताहरू हुन्छन्। र पनि यहाँ चाहिँ भनेको अर्थोडक्सहरू भयो, यहाँ मेजोरिटी भनेको अर्थोडक्स भयो। अर्थोडक्स भनेको चाहिँ 98% अर्थोडक्सहरू रहेका छन्। सो त्यो भएर पनि फेस्टिभलहरू चाहिँ अब राम्रोसँग चाहिँ मनाइँदो रहेछ। तर हाम्रो कम्पनीले चाहिँ आजकै दिनदेखि चाहिँ अब हामीहरूलाई चाहिँ अब बिदा दिएको छ। सो आज 19 तारिक होइन, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29 अनि अब 30, 31को महिना छ कि कतिको महिना छ मलाई थाहा छैन, सायद 31 अथवा 30को अथवा 29को कतिको महिना छ कुन डिसेम्बर थाहा छैन। त्यसपछि जनवरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 यति धेरै चाहिँ अब छुट्टी पनि जीवनमा पहिलोचोटि पाएको है। एक किसिमले चाहिँ अब के भन्नु, अब पहिलो वर्ष हामी रोमानियामा हामी काम गरिराखेका छौँ र पहिलोचोटि चाहिँ हामी अब यो क्रिसमस क्रिसमसको प्रोग्रामहरू पनि एटेन्डहरू गरिराखेका छौँ। अब अन्य भिडियोमा चाहिँ अब म क्रिसमस गर्ने भिडियोहरूमा तपाईँलाई म आइहाल्नेछु। सो हाम्रो कम्पनीले चाहिँ यति धेरै छुट्टी दिएको छ, एउटा त अब कम्पनी राम्रोसँग रनिङ पनि भइराखेको छैन, अनि अर्को हिसाबमा हेर्ने हो भने चाहिँ अब कम्पनीले चाहिँ अब जुन एउटा फेस्टिभल चाहिँ राम्रोसँग चाहिँ एउटा मनाइराखेको छ र हामीलाई बोसले अब चाहिँ 300 लिउ चाहिँ गिफ्टहरू पनि दिएको छ। यो पहिलोचोटि चाहिँ पाएको यो गिफ्टहरू भयो। सो पहिलो फेस्टिभलमा चाहिँ हामीले अब 250 पाएको थियौँ, तर योचोटि चाहिँ भनेको चाहिँ 300 लिउ चाहिँ हामीले हाम्रो बोसले चाहिँ हामीलाई गिफ्टहरू पनि दिएको छ। सो तपाईँहरूलाई मैले सबै कुराहरू देखाएँ साथीहरूलाई, त्यही भएर यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ है त। हाम्रो कम्पनीले चाहिँ आज दिएको मलाई गिफ्ट चाहिँ यो रहेको छ। त गिफ्ट भयो एउटा डेरी मिल्क चक्लेट जस्तै, अनि अर्को स्याम्पू, बडी स्प्रे, अनि त्यस पछाडि अन्य चक्लेटहरू भयो, अनि त्यस पछाडि स्याम्पेन भयो एउटा, अनि त्यसपछि कोको कोलाहरू भयो, अनि यस्तै खानेकुराहरू चाहिँ दिएको रहेछ एउटा प्लास्टिक ब्यागमा। अनि यो एउटा चाहिँ पिनट किसिमको चाहिँ एउटा केक दिएको थियो। सो यही नै भयो। आजदेखि चाहिँ हाम्रो अब छुट्टी रहेको छ। हाम्रो चाहिँ 2025को चाहिँ काम चाहिँ लगभग सकिसकेको छ। सो अब 2026मा चाहिँ कस्तो कामहरू हुन्छ भन्ने कुराहरू चाहिँ अब एक्सपेक्टिङ रहिरहेको छ साथीहरू। सो यो भयो, यो चाहिँ अब कफी भयो, अनि यो चाहिँ अब केक भयो, अनि यो पनि चक्लेट भयो। बबल्स किसिमको चक्लेट हुन्छ, मिठो हुन्छ। सो यो चाहिँ पिनट भइहाल्यो, अनि त्यसपछि यो पनि चक्लेट भइहाल्यो, अनि यो चाहिँ अब एउटा क्रन्ची किसिमको मिक्स अनि सल्टी अनि हल्का गुलियो पनि हुन्छ यो चक्लेट। यो चाहिँ अनि हनी नट्सहरू भयो, अनि यो चाहिँ अब डेरी मिल्क जस्तै चक्लेटहरू भयो, अनि यो चाहिँ अब बडी स्प्रे प्लस स्याम्पू भयो। यो चाहिँ अब कोकहरू भइहाल्यो, स्याम्पेन भइहाल्यो, अनि त्यहाँदेखि यो चाहिँ केकहरू भइहाल्यो। यही नै रहेको छ साथीहरू। सो तपाईँलाई मैले आजको भिडियो यही देखाएँ है त।